दुबईमा अल्पत्र अर्घाखाँची पाणेनीका युवा थानेश्वर घिमिरेको चित्कार, म लास बनेर होइन सास लिएर नेपाल आउन चाहन्छु। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु सपोर्ट अनलाइन टिभीको यो विशेष भिडियो रिपोर्टमा। दर्शक महानुभावहरू, अर्घाखाँची जिल्ला पाणेनी गाउँपालिका वडा नम्बर 8 चिबेक निवासी युवा थानेश्वर घिमिरे दुबईमा अलपत्र परेको भन्ने खबर हिजो हामीले प्रसारण गरेका थियौं। हामीले खबर प्रसारण गरिसकेपछि धेरै व्यक्तित्वहरूले हामीसँग उहाँलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर व्यक्त गर्नुभएको थियो। दुबईमा यति बेला थानेश्वर घिमिरे अल्पत्र अवस्थामा हुनुहुन्छ। उहाँको के कारणले उहाँ अल्पत्र पर्नु भएको हो भन्ने बारे सानो संक्षिप्त टिप्पणी लिएर आएको छु। यो सुनिसकेपछि म उहाँको सामाजिक सञ्जाल फेसबुकको आइडी यो भिडियोमा राखिदिनेछु। तपाईले उहाँलाई सामाजिक सञ्जाल फेसबुकमा सम्पर्क गरेर उहाँलाई उद्धार गर्न पहल गरिदिनु होला। दर्शक महानुभावहरू, 6 महिना अगाडि, करिब 6 महिना अगाडिको समयमा आफ्नै दिदी भिनाजुको सहयोगमा दिदी भिनाजुले नै बोलाएर उहाँ दुबई पुग्नु भएको थियो। दुबई पुगेको 5 दिनमै उहाँको जीवनमा अप्रत्याशित घटना घट्न पुग्यो। दुबई पुगेको दिदी भिनाजुसँग पुगेको थानेश्वर केही समय दिदी भिनाजुसँग बस्दै गर्दा 5 दिनको दिन दिदी भिनाजु सँगसँगै सामान्य एउटा पार्टी थियो, सामान्य ड्रिङ्क्स गर्दै हुनुहुन्थ्यो। उहाँहरूले दिएको जानकारी अनुसार सामान्य ड्रिङ्क्स चलिरहेको थियो। त्यतिकैमा दिदी भिनाजुको झगडा पर्यो। उनीहरूको वाद विवाद परेपछि थानेश्वर घिमिरे उनीहरू शान्त हुन्छन् कि भनेर आफू बाथरुम पस्नुभयो। बाथरुमबाट बाहिर निस्कँदै गर्दा उहाँको दिदीलाई कतै पनि कोठामा देख्नु भएन। नदेखेपछि उहाँले भिनाजुसँग सोध्नुभयो, भिनाजु दिदी खोइ? भिनाजुले रिसाउँदै भन्नुभयो, दिदीले रिसाएर यो छतबाट हाम फालेर आत्महत्या गरिन्। उनी छाँगाबाट खसे जस्तो भए। दिदीकै पहलमा दुबई पुगेका उनी दिदी नै त्यस्तो अवस्थामा देखेपछि छाँगाबाट खसे जस्तै भए। माथि केही अपार्टमेन्टको केही माथि तल्लाबाट उनी हतारिँदै हतारिँदै अपार्टमेन्टको तल झरे। तल दिदीको क्षत विक्षत अवस्था देखेपछि उनी आत्तिए, डराए। त्यस पछाडि माथि जाँदै गर्दा भिनाजु त्यहाँबाट फरार भए। दिदीको मृत्यु भइसकेको थियो भने भिनाजु फरार भइसकेपछि उनी अल्पत्र परे। उनी आत्तिए र त्यहाँबाट सानो ब्याग लिएर एउटा नजिकैको होटलमा गएर बसे। अर्को दिन उनी नजिकैको प्रहरी बिटमा गएर, दुबईमा रहेको स्थानीय प्रहरी बिटमा गएर सो घटनाबारे जानकारी दिएर आफू निर्दोष रहेको, आफूले यो घटनामा प्रहरीलाई सघाउने भनेर प्रहरीसँग कोअर्डिनेसन गरे। त्यस पछाडि उनी भिनाजु भागिसकेका थिए, फरार भइसकेका थिए। थानेश्वरलाई सोही इलाकाको प्रहरीले सँगसँगै लिएर गएर करिब 2-4 दिनको बसाई उनीसँगको अनुसन्धानपछि उनलाई छाडिदियो। यति बेलासम्म उनका भिनाजु पत्ता लाग्न सकेका छैनन्। उनी दुबईबाट फरार भएका हुन्। उनी कहाँ गए, नेपाल आए अथवा कुनै अरू देशमा लुकेर बसेका छन्, त्यो अझैसम्म पत्ता लाग्न सकेको छैन। तर थानेश्वर घिमिरे भने आफूलाई नै उनले नगरेको दिदीकै हत्याको आरोपसम्म उनले झेल्न बाध्य भए। दिदीकै सो अवस्था भइसकेपछि उनलाई सहयोग गर्ने दुबईमा कोही पनि भएनन्। त्यस पछाडि उनी दुबईमा केही साथीहरूसँग बसे, कसैसँग रुम लिएर बसे, कसैसँग सार सापट गरेर बसे। विगत केही 6 महिनादेखि उनी एकदमै दुःखसँग दुबईमा बसिरहेका थिए। दुबईमा बसिरहँदा उनको परिवारले उनको उहाँ कुनै पनि काम हुन सक्ने अवस्था थिएन। उनले न त काम पाएका थिए, न त भिजा नै लागेको थियो, न त कुनै अरू नै उपाय थियो। केही समय पहल गरेर पछि भिजा लगाए र एउटा नोकरी गर्नको लागि अथवा जब गर्नको लागि मेडिकल टेस्ट गर्दा उनी मेडिकल फेल भए। मेडिकल फेल भइसकेपछि उनी नेपाल आउनको लागि टिकट काटे, तर नेपाल आउन दुबई सरकारले दिएन। त्यस पछाडि उनका दुःखका दिनहरू सुरु भए। दर्शक महानुभावहरू, थानेश्वरको परिवारले जानकारी गराए अनुसार त्यस पछाडि उनी न त नेपाल आउन पाएका छन्, न त उहाँ नै बसेर काम गर्न पाएका छन्। उनको शरीर यति बेला गलिसकेको छ। लामो कद, छट्ट ठूलो शरीर भएका युवा अहिले 6 महिनाको अन्तरालमा करिब करिब 19 किलो घटिसकेका छन्। उनी डिप्रेसनको शिकार हुन गइरहेका छन्। उनी घरिघरि रुन्छन्, घरिघरि मूर्छा पर्छन्। बुवाको श्राद्धको एक छाकीमा उनले उपास बसेका उनी सडकमै ढलेपछि साथीहरूले उनलाई सहयोग गरेर कोठामा लगेका थिए। उनको अवस्था एकदमै नाजुक छ दुबईमा रहेर यति बेला। उहाँको परिवारले हामीसँग चित्कार गरेको छ। म हिजो परिवारसँग पनि सम्पर्कमा आएको थिएँ, उहाँको श्रीमतीसँग सम्पर्कमा आएको थिएँ। उहाँले भन्नुभएको थियो हामीसँग अरू कुनै पनि चाहरा नबसेपछि सामाजिक सञ्जालमा हारगुहार गरेका हौँ। हामी कसैलाई पनि नराम्रो होस् भन्ने चाहँदैनौँ। मेरो श्रीमान निर्दोष हुनुहुन्छ, मेरो श्रीमानलाई जसरी भए पनि नेपाल फर्काउन सहयोग गरिदिनुहोस् भन्नुभएको थियो हामीसँग। मैले पनि हामीले सक्ने सहयोग गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। हामीले सम्बन्धित व्यक्तिसँग, सम्बन्धित निकायसम्म हामीले झकझकाइरहेका छौँ, तपाईँ नआत्तिनु होला भनेको थिएँ। दर्शक महानुभावहरू, यो थानेश्वर घिमिरेको परिवारमा एकदमै पीडा परेको छ। म एउटा सानो स्ट्याटस पनि पढ्न चाहन्छु। उहाँको दिदीले रुँदै लेख्नु भएको छ। उहाँको दिदी लक्ष्मी घिमिरेले आफ्ना दुःखहरू सामाजिक सञ्जालमा राख्नु भएको छ। उहाँले लेख्नुहुन्छ, दुःख पीडा भन्ने कुरा आफूमा परेपछि थाहा हुने रहेछ। पैसाको धनी नहुम्ला, तर धनको धनी र आफूले सकेको सहयोग सबैलाई गर्ने हाम्रो परिवार हो। पछिल्लो समय हाम्रो घरको खम्बा बाबा पछिको हाम्रो बाँच्ने आधार, मम्मीलाई बाबा बिर्साउने, हामीलाई माइतीको कमी हुन नदिने, बुहारीको माया, हिम्मत, सानो नानीको बाबा, हाम्रो घर परिवारको हिम्मत नै बिचल्ली पर्यो। निर्दोष भएर पनि यति ठुलो सजाय भोगेर बसेको मेरो भाइलाई न्याय दिनु पर्यो। के कसरी हुन्छ नेपाल झिकाइदिनु पर्यो, जे जसरी हुन्छ जति सहयोग गर्नु सबैले। बुढी भएकी आमा, एक वर्षको नानी काखमा राखेर रुँदै गरेकी मेरी बुहारीलाई मैले दशैंमा भाइलाई लिएर घर आउँछु भन्दै वचन दिएर काठमाडौँ आएको छु। ए भगवान, अब हजुर नै भरोसा छ। सबैले आशीर्वाद दिनु र आफ्नो आफ्नो ठाउँबाट गर्ने सहयोग गरेर मेरो भाइलाई नेपाल फर्काउन सहयोग गरिदिनु होला भनेर उहाँको दिदी लक्ष्मी घिमिरेले चित्कार गर्नुभएको छ। त्यसै गरी उहाँको अर्धाङ्गिनी हुनुहुन्छ, अर्धाङ्गिनी उहाँको श्रीमतीले पनि सामाजिक सञ्जालमा रुँदै गरेका पोस्टहरू राख्दै उहाँको मेरो श्रीमानलाई नेपाल फर्काइदिनको लागि पहल गरिदिन हार्दिक अनुरोध गर्नुभएको छ। उहाँको श्रीमती सामाजिक सञ्जालमा यसो लेख्नुहुन्छ, मेरो बुढा निर्दोष हुनुहुन्छ, काखमा सानी छोरी छन्, उहाँको यस्तो हालत देख्दा मुटु फुटे झैँ हुन्छ। उहाँ बिना नै एक पल बाँच्न सक्दिन, उहाँ साथमा भए म एक छाक खाएर भए पनि खुसीले बाँच्न सक्छु। दुबईमा हुनेले सकेको सहयोग गरिदिनु होला र मेरो बुढालाई नेपाल फर्किन सहयोग गरिदिनु होला भनेर परिवारले याचना गरेको छ। दर्शक महानुभावहरू, म तपाईँलाई यो स्क्रिनमा थानेश्वर घिमिरेको, उहाँको फेसबुकमा अतीत घिमिरे छ नाम, थानेश्वर घिमिरेको फेसबुक आइडी राखिदिएको छु। यो फेसबुक आइडीमा सम्पर्क गरेर उहाँसँग दुबईमा जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। उहाँले आर्थिक सहयोग खोज्नु भएको छैन। उहाँ एकदमै शरीर बिरामी अवस्थामा भएको कारणले उहाँ काम गर्न नसक्ने, नेपाल फर्किनको लागि सहयोग गर्नको लागि सबैसँग अनुरोध गर्नुभएको छ। उहाँको श्रीमतीले मलाई भनेअनुसार उहाँ एकदमै बिरामी हुनुहुन्छ। जसो तसो गरेर आमाका गरगहनाहरू बेचेर, श्रीमतीका गरगहना बेचेर 6 महिनासम्म उहाँलाई नेपालबाट खर्च पुर्याएर उहाँलाई जसो तसो राखिएको थियो। अब नेपालबाट पनि खर्च पठाउन सक्ने अवस्था छैन, परिवारको एकदमै दयनीय अवस्था छ भनेर मलाई जानकारी गराउनु भएको छ। दर्शक महानुभाव, दुःख सबैलाई पर्छ। आज थानेश्वर घिमिरेलाई पर्दै गर्दा केही नकारात्मक कमेन्ट गर्ने व्यक्तिहरू पनि हिजो आउनु भएको थियो। त्यस्तो नगरिदिनु होला। भोलि तपाईँको परिवारमा पर्दा तपाईँको मनमा के बित्छ त्यो तपाईँले अलिकति सम्झिनु होला। म यति भन्न चाहन्छु। एक दुईजनाले कमेन्ट गर्नुभएको थियो एक चम्चा भात लिएर आउँदैछु भनेर। साथीहरू, भोलि बिहान तपाईँको परिवारमा पर्छ नि, त्यस दिन तपाईँ एक चम्चा भात लिएर दुबई पुग्नु होला। संवेदनशील घडी, दुःखको घडीमा कहिले पनि काम लाग्ने काम गर्नुहोला। दर्शक महानुभावहरू, म तपाईँलाई यति भन्न चाहन्छु, थानेश्वर घिमिरेलाई जति सक्नुहुन्छ छिटो उहाँलाई आर्थिक सहयोग चाहिएको छैन। दुबईमा कानुनी सल्लाह सहयोग गरेर दुबईबाट नेपाल फर्किनको लागि सहयोग गरिदिनु होला। यति भन्दै अहिलेलाई यो भिडियो रिपोर्ट यतिमै अन्त्य गर्न चाहन्छु। तपाईँलाई थानेश्वर घिमिरेको फेसबुक आइडी तपाईँको स्क्रिनमा आएको होला। यो आइडीमा सहयोग सम्पर्क गरेर उहाँलाई नेपाल फर्किनको लागि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। बाँकी आफ्नो आफ्नो धर्म सम्झेर तपाईहरुले सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दछु। साथै यस्तै यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो फेसबुक पेज फलो गर्नुहोला। यो भिडियो जति सक्नुहुन्छ त्यति धेरै सेयर गर्नुहोला र सम्बन्धित निकाय समक्ष झकझकाउनको लागि पहल गर्नुहोला। भोलि कुनै अप्रिय घटना भइसकेपछि थैया यस्तो नभएको भए हुन्थ्यो भन्नुभन्दा आज नै यो अप्रिय घटना नहुन दिन हाम्रो एकजना पाणिनीको होनहार युवाको जीवन रक्षाको लागि याचना गरेको छु। धन्यवाद।